ए डल्ली लान, ए केटा हो, ए डल्ली लान सब अगाडि जुटाऊ, अगाडि जुटाऊ। एक केटा ध्यान देऊ, मर्द भए कसैले हात उठाऊ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। अगाडि जुटाऊ, अगाडि जुटाऊ, मर्द भए कसैले हात उठाऊ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला।
हे बिहे गरिसकेपछि यो डल्लीलाई राम्रो छ पाल त केटा हो, राम्रो छ पाल त, माया भए रुमाल फाल त, माया।
ए के रुमाल फाल्थे, के को रुमाल फाल्ने हो? हेर, यत्र बच्चाले पनि रुमाल फाल्न जानेको छ नि त। ए के रुमाल फाल्थे, हेर न कस्ताले, हेर त कस्ताले, बिचरा बच्चाकै सबै। ए ओठ चर्दा दुधाउला जस्ताले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। हेर त कस्ताले, हेर त कस्ताले, ओठ चर्दा दुधाउला जस्ताले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला।
हे, यो कुरा चाहिँ मैले विश्वास गर्दिनँ है। हे, लाग्छ मलाई फसाउने दाउहरू, कोहीको केटाहरूको फसाउने दाउहरू, के को बच्चा बच्चाकै पाउहरू, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। फसाउने दाउहरू, फसाउने दाउहरू, के को बच्चा बच्चाका पाउहरू, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला।
ए, ल, पूर्व गिराइनीले भनेको कुरो सुन्यौ केटा हो? ए, यतैतिरका केटाहरूलाई नजर लाइरहेछ, नजर लाइरहेछ। पूर्व गिराइनी पश्चिमतिर पोइ खोज्न आइरहेछ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। नजर लाइरहेछ, नजर लाइरहेछ, पश्चिमतिर पोइ खोज्न आइरहेछ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला।
हे ह्यान्डसम देखे यति मन खाइ छैन सुन, यति मन खाइ छैन, कोहीलाई स्वास्नी छ कि चाहिँ छैन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। यति मन खाइ छैन, यति मन खाइ छैन, कोहीलाई स्वास्नी छ कि चाहिँ छैन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला।
ओ, स्वास्नी चाहिएको छ र? के को चाहिएको छ? ए, अल्लारेको नपर भर डल्ली, नपर भर, रस चुसेर थुकिदिन्छन् होस गर। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। नपर भर, नपर भर, रस चुसेर छोड्दिन्छन्, होस गर माया पानको। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
अलिकति गाह्रै पर्छ है यो राइनीको दिमागमा घुस्न भन्नु खोजे मात्रै हो। हे गाह्रै पर्छ दिमागमा घुस्न, दिलमा घुस्न, ठुलो हो र लौ भन रस चुस्न, माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, दिलमा घुस्न, दिलमा घुस्न, ठुलो होइन खबर रस चुस्न, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए यी केटाले त ओ केटा हो, ए यी केटाले त अन्तै मन मोडिदिन्छन्, अन्तै मन मोडिदिन्छन्। ख्याल गर है पुड्की। ए दुई चार दिनलाई घुमाउँछन् छोडिदिन्छन् माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। अन्तै मन मोडिदिन्छन्, अन्तै मन मोडिदिन्छन्, दुई चार दिनलाई घुमाउँछन् छोडिदिन्छन् माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे अति नै भन्नुभयो के। हे गल्ती भई बोलेरै सच्याउँछु मैले, बोलेरै सच्याउँछु, यस्ता केटा औलामै नचाउँछु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, बोलेर सच्याउँछु, बोलेर सच्याउँछु, यस्ता केटा औलामै नचाउँछु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए सुस्त बोल्यौ इज्जत चाहिँ बचायो, इज्जत चाहिँ बचायो, ए अहिलेसम्म कतिलाई नचायो माया पानको। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। इज्जत चाहिँ बचायो, इज्जत चाहिँ बचायो, अहिलेसम्म कतिलाई नचायो माया पानको। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे प्रिया को हो भनेर चिन न, खुमन भनेर चिन न, हेर्ने भए सँगसँगै हिँड न, माया पानको पात।
तपाई हेर्दै हुनुहुन्छ सामुदायिक टेलिभिजन बुद्ध आवाज।
धेरै धेरै धन्यवाद। अशोकको बारेमा अलिक धेरै गाउनु पाइएन होइन, एकदम दामी भइरहेको थियो होइन। एकदम यो के हुँदो रहेछ भने दोहोरी भनेको यति रमाइलो हुँदो रहेछ कि कोहीले यो अग्लो यो चक्रसँग लगाइदियो पुड्कीलाई, कोहीले यता फेरि यो काले अशोकसँग लगाइदियो होइन, कोहीले फेरि यतै बोयफ्रेन्ड बनाउन जाऊ भनेर लगाइदियो होइन। तर यताका चाहिँ आज चाहिँ खासै मर्द आएर हिँड्छन्, त्यसले गर्दा यो अशोकलाई र चक्रलाई लगाइदिएको दुईजना बाँडा हो तिमीहरू दुईजना, तिमीहरू कसले को मुखतिर कसले को पुच्छरतिर को हो, तिमीहरू सबै बाँडेर लिग तिमीहरूलाई। अब चाहिँ एकजना अब दुई तिन भाग लाग्दा त्यस्तै हुन्छ होइन। धेरै धेरै धन्यवाद दिन चाहन्छु कपिलवस्तु तुकबाणी सङ्घले आयोजना गरे।
तपाई हेर्दै हुनुहुन्छ सामुदायिक टेलिभिजन बुद्ध आवाज।
मायाज इन्टरनेसनल होटल, बुद्धभूमि 2, गोरसिंगे।
सुविधा सम्पन्न एक मात्र होटल,
एसी सहितका आरामदायी डिलक्स रुम,
500 देखि 600 जना अटाउने सुविधा सम्पन्न हलको व्यवस्था, लजिङ एन्ड फुडिङको व्यवस्था,
लाइभ प्रोग्राम,
होम डेलिभरीको व्यवस्था,
Chinese, Indian, Nepali desk,
dining, bar and restaurant,
full AC system and free wifi.
Maya's international hotel,
Buddhabhumi 2, Gorisinghe, Kapilvastu. Phone 076 545 042। MD Manish Sharma, mobile 9867199926। Chairman Hariprasad Sharma, mobile 9857051339।
Our customers happiness are our first goal.
विगत 20 वर्षदेखि कपिलवस्तुमै पहिलो पटक सबैको मन जित्न सफल SNP decoration and home अप्लायन्सले लिएर आएको छ विभिन्न कम्पनीका इलेक्ट्रोनिक सामानहरू। World top brand Samsung, Panasonic, Mirage, Chess, Prisma, Sansui, Skyworth, Videocon, Syinix, नेपालकै नम्बर 1 ब्रान्ड हेमस्टार, कलर लगायत
LED TV, fridge, washing machine, air conditioner, air cooler, deep fridge, micro oven, vacuum cleaner, rice cooker, electric kettle, mixer, stabilizer,
iPhone, Samsung, MI कम्पनीका ब्रान्डेड मोबाइल सेटहरू, special offer, discount, home delivery, home service सहित आफ्नै गोदाम तथा मर्मत केन्द्रको व्यवस्था। NP decoration and home appliance, Badganga 4, Jitpur, Taulihawa road, Kapilvastu.
सम्पर्क 9857060456 र 9802600456।
मर्मतको लागि 9847082516।
पहिलो नम्बर म है, पहिलो।
होइन, पाहुना बोलाएर लुसुक्क किचनमा छिरेर के गर्दैछौ मुन्द्रो?
आज मुन्द्रु पकाउने, दिपा दिदी खाने, रोटी बनाउँदैछु।
रोटी? यस्तो पिठोले रोटी बन्छ? म त आज भोलि अनन्त भोगको पिसा आटाले बनेको रोटी मात्र खान्छु।
पिसा आँटा? अनि यो पनि त पिसेकै आँटा हो नि।
पिसेको होइन क्या, पिसा आटा। नेपालकै पहिलो गहुँ पिसाई गर्ने स्विस टेक्नोलोजीको पेसा मिलबाट बन्छ यो। अनि यो एकदमै स्वस्थ, 97% हाई फाइबर युक्त, नयाँ स्वाद र ढुङ्गाको कण रहित हुने भएकोले पत्थरबाट लाग्ने रोगहरूबाट हाम्रो शरीरलाई बचाउँछ, साथै पौष्टिकताले भरिपूर्ण छ।
अब यति बेला कहाँबाट ल्याउनु त मैले पिसा आँटा?
चिन्ता नगर न, मैले तिमीलाई ल्याइदिएको छु नि पिसा आटा। ल पिसा आटा, अब यसबाट बनाऊ रोटी। अनन्त भोगको पिसा आटा, पहिला खाऊ।
अनन्त भोगको पिसा आँटा, पहिला खाऊ फेरि विश्वास गरौँ।
जिल्लाकै एक ऐतिहासिक महोत्सव विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि लाग्दैछ दशौं कपिलवस्तु महोत्सव।
कृषि र पर्यटनमा आधारित उद्योग व्यापार समृद्धि र सुखी कपिलवस्तु निर्माणको आधार
भन्ने मूल नाराका साथ कृषि, पर्यटन तथा औद्योगिक प्रदर्शनी सँगै आठौं कपिलवस्तु डान्स आइडल 2075
महोत्सव हुने मिति यही मङ्सिर 18 देखि पुस 1 गतेसम्म। स्थान 4 नम्बर जितपुर बुद्ध रंगशाला कपिलवस्तु।
देशकै बहुचर्चित कलाकारहरूसँगै स्थानीय प्रतिभावान व्यक्तिहरूको विशेष प्रस्तुतिका साथ कृषि, पर्यटन तथा औद्योगिक क्षेत्रको तीव्र विकासको लागि आयोजित यस विशेष महोत्सवमा तपाईको उल्लेख्य सहभागिताको लागि चुलै निम्तो गर्दछौं।
आयोजक कपिलवस्तु उद्योग वाणिज्य संघ,
सह आयोजक जिल्ला समन्वय समिति कपिलवस्तु, बाणगंगा नगरपालिका, प्रवर्धक
नेपाल उद्योग वाणिज्य महासंघ टेकु काठमाडौँ।
5 नम्बर प्रदेश सरकार, नेपाल पर्यटन बोर्ड काठमाडौँ, नेपाल उद्योग वाणिज्य महासंघ 5 नम्बर प्रदेश बुटवल।
सहयोगी संस्थाहरू
बाणगंगा वेलफेयर सोसाइटी, नेपाल घरेलु तथा साना उद्योग महासंघ, सिद्धार्थ बजार विकास समिति, Kapilvastu Jaycees, Rotary Club of Kapilvastu Mid Town, Lions Club of Kapilvastu र सिद्धार्थ सामाजिक विकास केन्द्र कपिलवस्तु।
मिडिया।
पार्टनरहरू सामुदायिक रेडियो बुद्ध आवाज,
अन्य रेडियोहरू बाणगंगा हटबिट मायादेवी,
बुद्ध आवाज टेलिभिजन,
नमस्ते टिभी, बुद्ध आवाज साप्ताहिक, बुद्ध दर्पण दैनिक, लुम्बिनी दर्पण, आर्थिक खबर। कपिलवस्तु महोत्सवका मुख्य प्रायोजक समृद्धि फुड प्रोडक्ट्स, विशेष प्रायोजक जगदम्बा मोटर्स प्राली, TVS, Hansraj Hulas Chand and company, Kedarnath motorcycle parts, Bajaj showroom Kapilvastu, Kedarnath traders, Bajaj tempo. Ticket प्रायोजक इन्डोफार्म ट्र्याक्टर,
आठौं डान्स आइडलको प्रथम पुरस्कारको प्रायोजक
winner gents RTR 160 4V bike र winner ladies and truck scooty प्रायोजक बाणगंगा अटो ट्रेडर्स, बाणगंगा बैरिया कपिलवस्तु। द्वितीय पुरस्कार प्रायोजक वरिष्ठ समाजसेवी कृष्ण कुँवर।
तृतीय पुरस्कार प्रायोजक मम संसार,
सान्त्वना पुरस्कार प्रायोजक सातौं Kapilvastu dance idol Aishwarya Paudel, Aishwarya fancy and cosmetic house, पटक अवश्य आउनुहोस्।
Banking partner global IME bank.
विशेष सहयोगी यशोदा फुड प्रोडक्सन प्राली, कामाख्या मार्केटिङ प्राली, अन्य देशका गुणस्तरीय कोइलाको अधिकृत विक्रेता बिजनेस रेजिम प्राली काठमाडौँ, कुखुरा चौपाएको दाना सामग्रीको अधिकृत विक्रेता र त्रिमूर्ति इन्डस्ट्रिज प्राली बुटवल। तपाई सम्पूर्णलाई चुलै निम्तो छ। हामी त त्यो दिनको प्रतीक्षामा छौं। मंसिर 18 देखि पुस 1 गतेसम्म एउटा यस्तो रौनक जहाँ सबैको जमघट हुनेछ। सबै नाच्नेछौ, नचाउनेछौ, हाँस्नेछौ, हँसाउनेछौ। अवश्य आउनुहोस्। हार्दिक बधाई एवं आभार। हाम्रे प्रिय छोरी बहिनी नन्द ऐश्वर्या पौडेल हालै सम्पन्न मिस टेन कपिलवस्तु 2075 को प्रतियोगितामा उत्कृष्टता हासिल गर्दै उपाधि चुम्न सफल भएकोमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौं। यस अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। साथै उनको बहुप्रतिभा प्रस्फुटन गराउन योगदान पुर्याउने आयोजक संस्था A&A events company परिवार, पारिजात माध्यमिक विद्यालय एवं सम्पूर्ण सहयोगी तथा शुभेच्छुकहरूमा हार्दिक धन्यवाद एवं आभार प्रकट गर्दछौं। बुबा आमा कुलराज कान्ता राधा पौडेल, दाजु भाउजू दुर्गा चन्द्रावती पौडेल, दाजु मधु पौडेल, दिदीहरू कल्पना शारदा भूषाल, भतिज गगन पौडेल एवं समस्त पौडेल परिवार, बाणगंगा नगरपालिका 8 कपिलवस्तु। बोडगाउँ चोकको शान ऐश्वर्या फेन्सी एन्ड कस्मेटिकमै जाऊ।
हो, आउनुहोस् ऐश्वर्या फेन्सी एन्ड कस्मेटिक, बाणगंगा नगरपालिका 8 बोडगाउँ चोक उत्तरतर्फ।
तपाईले खोजे जस्ता रोजे जस्ता आकर्षक ड्रेसअपको लागि ऐश्वर्या फेन्सी एन्ड कस्मेटिक। हामी कहाँ लेडिज तथा जेन्ट्सका सम्पूर्ण कपडाका आइटम स्वदेश तथा विदेशमा निर्मित ब्रान्डेड कपडाको एक मात्र सोरुम।
बच्चादेखि वृद्धसम्मका सम्पूर्ण ड्रेस पाइने एकमात्र ठाउँ।
लेडिजका सम्पूर्ण कस्मेटिक आइटम, सम्पूर्ण जुत्ता चप्पल, सम्पूर्ण सामानहरू पाइने एक मात्र ठाउँ Aishwarya fancy and cosmetic house.
Proprietor Kulraj Paudel and Kanta Paudel.
Mobile 9857731307, 9867151207। एकपटक अवश्य आउनुहोस्।
कलाकारले गीत गाउँदैमा, नेताले भाषण गर्दैमा नेपाल अमेरिका र सिङ्गापुर बन्न सक्दैन ल।
के गर्नु पर्ला त नेपाललाई सिङ्गापुर बनाउन?
त्यसका लागि चाहिन्छ मजबुत घर, पसल, बाटोघाटो, पुल पुलेसा, स्कुल कलेज, जसले उच्च स्तरको भुइँचालो थेग्न सकोस्।
के गरेर बन्छ त त्यस्तो संरचना?
धोएर शुद्ध पारिएका बालुवा खोजौँ, मेसिनले छानेर एकै साइज पारिएका गिटी रोजौँ, सिधै नदीबाट ल्याएका अप्रशोधित पदार्थको प्रयोग नगरौँ, अनि बन्छ मजबुत संरचना। त्यसका लागि तपाईँले खोज्नै पर्छ न्यू बाणगंगा क्रेसर उद्योग, बाणगंगा।